के तपाईँ लाइफमा अघि बढ्न चाहनुहुन्छ? लाइफ सक्सेस बनाउन चाहनुहुन्छ? जिन्दगीमा सबै कुराहरूलाई लिमिटेसनसँग अगाडि बढाउन चाहनुहुन्छ? आउनुहोस्, भलाकुसारी गरौँ। तपाईँहरूको बिचमा म फेरि पनि लिएर आइसकेको छु केही टिप्स तपाईँको जीवनको लागि अति महत्त्वपूर्ण हुन सक्छ, होइन? मेरो लाइन्स, मेरो भोइसेस तपाईँलाई त्यति खासै मन नपर्न सक्छ, तर एडभान्सेस अवश्य पनि हुनसक्छ। किनभने लाइफ is धेरै एउटा जोर्नीको पाठ हो। सक्सेस या फेल, होइन? हामी जिन्दगीमा फेल भएको कहिले पनि चाहँदैनौँ, होइन? हामी सधैँ विजयी र सक्सेस हुन चाहन्छौँ। त्यसकारण सक्सेस हुनको लागि आउनुहोस्, तपाईँ र हामी मिलेर सँगै अघि बढौँ र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला। किनभने तपाईँको सानो सहयोगले धेरै मानिसहरूको जीवनमा हरेक कुराको परिवर्तनको मार्ग बन्न सक्छ। त्यसैले हामीले यो भिडियोलाई इग्नोर नगर्न हुन पनि आग्रह गर्दछु है त। कुरो के त भन्दाखेरि तपाईँ यदि लाइफमा, जिन्दगीमा अगाडि बढ्न चाहनुहुन्छ, केही कुराहरू सफलता प्राप्त गर्न चाहनुहुन्छ भने तपाईँले केही टिप्सहरू प्रयोग गर्नुपर्ने हुन्छ है। इभेन म पनि त्यो कुरालाई लागू गर्नुपर्ने हुन्छ है। यो भिडियोले तपाईँलाई अवश्य पनि केही न केही कुराहरूले छुनेछ र तपाईँलाई केही न केही कुराले परिवर्तन र तपाईँलाई केही न केही कुराहरू महत्त्वपूर्ण लाग्न सक्छ। त्यसले तपाईँलाई केही लाइफ अफ पार्ट केही न केही सहयोग र सहायता अवश्य पुग्छ भन्ने म विश्वस्त छु र आशावादी छु र यो पूर्ण भरोसा पनि राख्दछु। के त भन्दाखेरि तपाईँ अहिले कति कमाउँदै हुनुहुन्छ? पहिलो कुरा त्यो बुझ्नुहोस्। दोस्रो कुरा तपाईँको उमेर कति भयो, अनि तेस्रो कुरा तपाईँ के गर्न चाहँदै हुनुहुन्छ जीवनमा भन्ने कुरालाई तपाईँले विभाजन गर्नुहोस्, होइन? तपाईँ अहिले के काम गर्दै हुनुहुन्छ, कति कमाउँदै हुनुहुन्छ, होइन? अनि तपाईँको उमेर कति हो र तपाईँ जीवनमा के गर्न चाहनुहुन्छ, यो कुरालाई तपाईँले एकदम महत्त्वपूर्णसँग तपाईँले मूल्याङ्कन गर्नुपर्ने हुन्छ, होइन? यसलाई फोकस गर्नुपर्ने हुन्छ। त्यसैले तपाईँले अहिले इक्जाम्पल 10% इन्कम कमाइराख्नु भएको छ, त्यसबाट तपाईँले के गरिराख्नु भएको छ, होइन? के गरिराख्नु भएको छ, त्यो तपाईँको 10% इन्कमलाई के गरेर खर्च गर्नुभएको छ, कहाँ लगानी गर्नुभएको छ, त्यो कुरालाई तपाईँले बुझ्नुहोस् है। अनि तपाईँको उमेर कति छ, तपाईँले कति उमेरसम्म कमाउन सक्नुहुन्छ, त्यो कुरालाई कति लङ टर्म लग्न सक्नुहुन्छ, त्यसलाई ध्यान दिनुहोस्। र जीवनमा तपाईँले के गर्न चाहनुहुन्छ, होइन, त्यो कुरालाई तपाईँले ध्यान दिनुहोस्। अबको तपाईँको बाँकी समय कसरी बिताउन चाहनुहुन्छ, तपाईँको उमेरलाई कसरी व्यतीत गर्न चाहनुहुन्छ, त्यसलाई चाहिँ के गर्नुहोस्, फोकस गर्नुहोस् है। अरू दुनियाँको संसारको हल्ला कुराहरूलाई त्यो कुरामा नलाग्नुहोस्, त्यो doesn't matter in your life, right? त्यसैले तपाईँको मनले के भन्छ तपाईँले गर्ने हो, अरूको सुन्ने हो, आफ्नो मनले भनेको गर्ने हो, होइन? Right way and right place, right things and right times सधैँ आउँदैन। त्यसकारण तपाईँले के कुरा चाहिँ बुझ्नुहोस् भन्दा तपाईँले अहिले कति कमाइराख्नु भएको छ, त्यसलाई कहाँ खर्च गरिराख्नु भएको छ र कहाँ लगानी गर्नुभएको छ, होइन, त्यो कुरा बुझ्नुहोस्। यदि बुझ्नु भएको छैन भने तपाईँले 10% कमाइराख्नु भएको छ भने 5% खर्च गरेर 5% चाहिँ तपाईँले के गर्नुहोस् भन्दाखेरि लगानी गर्नुहोस् है, लगानी गर्नुहोस्। त्यसले तपाईँलाई तपाईँको जीवनमा केही न केही सहायता अवश्य पुग्छ। तपाईँको उमेर कम्तीमा मानव म्याक्सिमम् 20देखि 30 वर्ष हुँदै हुनुहुन्छ, 30देखि 40सम्म हुनुहुन्छ होला। त्यहाँदेखि माथि सधैँ तपाईँले कमाउन सक्नु हुँदैन र तपाईँले अहिले कमाइराखेको कुराहरू त्यत्तिकै फेरि तपाईँले पाउन सक्नुहुन्छ भन्ने आधार पनि हुँदैन। त्यसलाई त्यो बुझ्नुहोस्, होइन? तपाईँको उमेरलाई मेन्टेन गर्दै जान्छ। अनि तपाईँले जीवनमा म केही गर्छु भन्ने सोच राख्नुभएको छ, तर तपाईँसँग बचत छैन, लगानी छैन, कसरी? अहिले तपाईँ 10% कमाउनुहुन्छ, 10% नै सिद्ध्याउनुहुन्छ, अनि तपाईँको उमेर नै सकिन्छ, तपाईँको योजना नै सकिन्छ। किनभने तपाईँको 10%मा हाफ पर्सेन्ट तपाईँले के गर्नुभएको छैन, बचत गर्नुभएको छैन, होइन? अनि नगरेपछि तपाईँको उमेर सिद्धिँदै जान्छ, सिद्धिँदै जान्छ। अनि त्यो तपाईँले के गर्नुहुन्छ, उमेर सँगसँगै तपाईँले फेरि त्यत्तिको पैसाहरू, त्यत्तिकै इन्कम पर्सेन्टहरू कमाउन सक्नु हुँदैन। त्यसपछि तपाईँलाई के हुन्छ, गाह्रो हुन्छ। अनि त्यसपछि तपाईँको उमेर सकिँदै गएपछि तपाईँको समस्या हुन्छ नि त। अनि तपाईँले जुन योजना, जुन दर्शन, जुन भिजन तपाईँले पार्ट अफ लाइफमा मैले यो गर्छु भन्ने तपाईँले जुन सोच राख्नु भएको छ नि, अनि त्यसपछि तपाईँको त्यो पुरा हुँदैन, then you're failure. त्यसैले सोच्नुहोस् है,